स्वास्थ्य क्षेत्रको गरिमा र सर्वसाधारणको भरोसामाथि खेलवाड गर्ने एउटा ठूलो सङ्गठित गिरोहको पर्दाफास भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आउने सोझा सिधा र विपन्न बिरामीहरूलाई भ्रममा पारी निजी अस्पताल र नर्सिङ होमहरूमा पठाएर मोटो कमिसन असुल्ने 12 जना बिचौलियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोशी र मधेश प्रदेशका गाउँ-गाउँबाट आएका निर्दोष नागरिकहरू कसरी अस्पतालकै अगाडि लुटिरहेका छन् र यसमा अस्पताल प्रशासनको लाचारी कुन हदसम्म जिम्मेवार छ, आउनुहोस् यो भिडियोमा बुझ्ने कोसिस गरौँ। पूर्वाञ्चलकै प्रतिष्ठित र भरोसायोग्य सरकारी स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ दैनिक 4000 भन्दा बढी बिरामीहरू जीवनको अन्तिम आश बोकेर आइपुग्छन्। तर लामो समयदेखि यो स्वास्थ्यको मन्दिर बिरामी निको पार्ने थलो मात्र होइन, बिचौलियाहरूको कमाई खाने भाँडो बनेको तथ्य उजागर भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले प्रतिष्ठानका विभिन्न वार्ड, ओपिडी, इमर्जेन्सी र ल्याब कक्षबाटै 12 जना सक्रिय बिचौलियाहरूलाई रंगेहात पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सप्तरीका रञ्जित कुमार चौधरी र रविना मण्डल, भोजपुरका हस्तश्रेष्ठ, मोरङका सानविन किराँती र उदयपुरका उमेश कुमार चौधरी रहेका छन्। त्यस्तै स्थानीय धरान उपमहानगरपालिकाका सागर पोखरेल, मनिष बुढाथोकी, धीरोज निरौला, विनोद भट्टराई र इनरुवाका रोहित मेहता सहित यसअघि पक्राउ परेका प्रवीण पोखरेल र दीपक राम विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। प्रहरीको फन्दामा परेका यी व्यक्तिहरू त केवल प्रतिनिधि पात्र मात्र हुन्। प्रतिष्ठानभित्र 50 भन्दा बढी बिचौलियाको बलियो सञ्जाल सक्रिय रहेको दावी गरिन्छ। यिनीहरूको काम गर्ने शैली कस्तो छ त? सुन्नुहोस्। टाढा टाढाका गाउँबाट आएका सर्वसाधारण जब अस्पतालभित्र भौतारिन्छन् तब यी बिचौलियाहरू सहयोगी बनेर झुल्किन्छन्। यहाँ उपचार राम्रो हुँदैन, मेसिन बिग्रेका छन्, डाक्टर राम्रा छैनन्, पालो आउँदा आउँदै बिरामी मर्छ। यस्तै यस्तै डर र भ्रम उनीहरूले बिरामीका कुरुवाको दिमागमा भरिदिन्छन् अनि कमिसनको चक्करमा उनीहरूलाई विराटनगर र बिर्तामोडका निजी अस्पताल, नर्सिङ होम वा डायग्नोस्टिक क्लिनिकमा जान बाध्य पार्छन्। एम्बुलेन्स चालक र निजी अस्पतालका प्रतिनिधिहरूसँगको मिलेमत्तोमा यो एउटा ठूलो सङ्गठित अपराध चलिरहेको छ। पक्राउ परेका व्यक्तिहरूको साथबाट विराटनगर स्थित आर्या न्युरो अस्पतालका भिजिटिङ कार्डहरू, बिरामीका गोप्य प्रेस्क्रिप्सन र विभिन्न एम्बुलेन्स चालकहरूको सम्पर्क नम्बर बरामद गरिएको छ। अर्थात् यी बिचौलियाहरूले कमिसनको लोभमा प्रतिष्ठान पुगेका बिरामीहरूलाई विभिन्न डर र भ्रम सिर्जना गरी निजी अस्पताल पठाउने गरेका छन्। यो घटनाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आन्तरिक सुरक्षा र व्यवस्थापकीय लाचारीमाथि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। प्रतिष्ठान स्रोतका अनुसार इमर्जेन्सी, जनरल ओपिडी र रेडियोलोजी लगायतका विभागमा 50 भन्दा बढी बिचौलियाहरू लामो समयदेखि खुलेआम सक्रिय छन्। अस्पतालको नाककै मुनि बिरामीको सौदाबाजी हुँदा प्रशासन किन मूकदर्शक बन्यो? चिकित्सकले रिफर गर्नुपर्ने बिरामीलाई गेटमै बिचौलियाले निजी अस्पतालमा रिफर गर्दा सुरक्षा संयन्त्र कहाँ हरायो? कतै यो सङ्गठित सञ्जालमा अस्पतालभित्रकै जिम्मेवार पदाधिकारी वा निजी एम्बुलेन्स चालकहरूको भित्री साँठगाँठ त छैन? यो केवल सुरक्षाको कमजोरी मात्र होइन, आर्थिक लुट पनि हो। यदि यो बिचौलियाको सञ्जाल पूर्ण रूपमा ध्वस्त पार्ने हो भने प्रतिष्ठानको दैनिक आयस्रोतमा मात्रै 3 लाख रुपियाँभन्दा बढी थपिने आँकडा छ। अर्कोतर्फ बिरामी र तिनका आफन्तहरूको असावधानी पनि यसमा उत्तिकै जिम्मेवार देखिन्छ। प्रतिष्ठानले पुर्जीमै उपलब्ध हुने सम्पूर्ण सेवाहरू प्रष्ट उल्लेख गरेको हुन्छ, तर सोधपुछ कक्षमा नगई अपरिचित व्यक्तिको ललाइ फकाइमा लाग्ने प्रवृत्तिका कारण गाउँका सिधा जनता बिचौलियाको जालमा फसिरहेका छन्। अब मुख्य कुरा, सक्रियता देखाएर बिचौलियालाई पक्राउ गर्ने प्रहरीको यो कदम सराहनीय छ, तर 12 जना बिचौलिया पक्राउ पर्दैमा बीपी प्रतिष्ठानभित्रको यो सिन्डिकेट पूर्ण रूपमा अन्त्य हुने देखिँदैन। सरकारी अस्पतालहरू गरिबका लागि आश्रयस्थल हुन्, दलालहरूको व्यापारिक केन्द्र होइनन्। अस्पताल प्रशासनले अब पनि कानमा तेल हालेर बस्ने कि आफ्नो सुरक्षा र सूचना प्रणालीलाई सुदृढ बनाएर बिरामीको सुरक्षा गर्ने? यो प्रश्नको उत्तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूले दिनैपर्छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।